यो पानी के साह्रो परेको यार, दिनरात परेको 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 परेकै वाक्कै लाग्दो हैन। यस्तो पानी परिरहेको छ र पनि आज चाहिँ हामी चाहिँ यसरी यो रुखमाथि चढेर घाँस छासेर पनि यसरी बाख्रालाई भोलि र पर्सिको लागि स्टोक गर्दैछौँ घाँस हैन। अब जति पानी पऱ्यो भने घाँस त काट्नु पऱ्यो नि त हैन, बाख्रालाई त अब भोकै राख्नु मिलेन पानी पऱ्यो भनेर। त्यही भएर आज चाहिँ हामी दाजुभाइ भिज्दै भिज्दै भए पनि एकदम घाँस काट्दैछौँ। अनि अब यस्तो मौसम हेर्दा त अब 2-4 दिनसम्म यसो मौसम खुल्ला जस्तो देखेन। त्यही भएर हामीले चाहिँ आज चाहिँ तत्त सक्दो घाँस छासेर चाहिँ 2-3 दिनको लागि हामीले चाहिँ यताभित्र स्टोक गर्दैछौँ होइन। यहाँभित्र घाँस राख्दैछौँ। अनि पानी चाहिँ परि नै रहेको छ होइन। अब यसले घाँस ओसार्दैछ, म पनि एकछिन ओसारेर बिसाएको गलेर। पानीमा घाँस बोक्नु कतिको मजा छ केटा? मजा छ भनेपछि भोलिदेखि काट्नु झरे त एक्लै, म चाहिँ झर्दिनँ। छानामा राख्दैन, त्यहाँभित्र आँटेन नि। होइन उल्टो फेद चाहिँ उँभो, ए फेद चाहिँ उँभो भन्दैछु, टुप्पी चाहिँ उँभो कि हो, त्यसरी उचालेर। यता यता माथि पनि छैन। यो अरूभन्दा पनि बाख्रा पाल्नु चाहिँ लास्टै झ्याउ के। अब पानी परिरहेको छ, चराउनु लानु कहाँ भिजिहाल्छ होइन। अब यो भिजेको घाँस छासेर खुवाउँदा पनि त्यति मजाले खाँदैन। त्यही पनि हामीले चाहिँ भोका भने भरे खानु सक्छ होइन। पानी त्यो चोर्सेर चाहिँ भरे सुकेर मजाले खान्छ होला भनेर हामीले खोरमा पनि लगाइदिइसकेको छौँ होइन। यस्तो जङ्गल भइरहेको छ है अहिले चाहिँ मेरो फार्म यस्तो बिजोग छ। हामीले चाहिँ खाँदै रहेछ है अहिले चाहिँ, अघि चाहिँ नखाएर भिजेर यस्तो छ। ठिक छ नि केटा तेरो हालखबर? यता चाहिँ मजाले खाएको छैन यिनीहरूले चाहिँ, अलिअलि खानु सुरु गरेछ। अघि चाहिँ होइन चिसोले गर्दा घाँसै खाइरहेको थिएन क्या बाख्राले, अहिले चाहिँ अलिक खाँदै रहेछ, भरे भरे झन् भोक लाग्यो भने खान्छ होला। यस्तो पानी चाहिँ पर्दैछ होइन, मौसम चाहिँ यस्तो छ हाम्रोतिर अहिले चाहिँ। काटेको सक्यो? सक्यो त्यहाँको? माथिल्लोपट्टि त दुईवटा हाँगा मात्रै छ। यो पानी पर्दा चाहिँ बिजोकै कि। हाम्रोतिर त पानी परेको पनि कति 3-4 दिन भयो होला, रोकिएको छैन होइन। त्यो यस्तै छ। आजको दिन चाहिँ एकदम खतम। यो के अरे दसैँ लागेपछि त पानी नै रोकिएको छैन, दिनरात पानी परेको परेकै, मौसम यस्तै मात्रै। हाम्रोतिर चाहिँ यस्तै छ है साथीहरू, बिजोग बनाइरहेको छ पानी परेर चाहिँ। अरूभन्दा पनि बाख्राहरू चाहिँ बिजोग हुँदो रहेछ क्या। अरू त गाई भैँसीहरूले त राम्रैसँग घाँस खान्छ होइन, बाख्रा चाहिँ भिजेपछि एकदम खतम। हिलो हिलो बनाइस् क्या हौ, गडाङ गुडुङ गरिरहेछ है पुरा, मध्ये बर्खा जस्तो छ कि मौसम त के हो के हो। ल छानामाथि राख्दै, ए औषधि हाल्नुपर्ने है बाख्रालाई।
यसपालिको दसैँ चाहिँ होइन लास्टै खतम के दसैँ, पानी परेको परेकै। कसैलाई दसैँ लागिरहेछ होइन, मलाई चाहिँ एकदम दशा लागिरहेको छ। अब यस्तो पानीमा पनि काम गर्नु परेको छ होइन, गाह्रो छ जिन्दगी। यसपालिको दसैँ हो कि के हो यो, दिनरात पानी परेको परेकै, दसैँ लागे जस्तो पनि लाग्दैन मलाई होइन। मौसमै यस्तो छ होइन,